2. सुशान्त। बैतडीबाट बसमा आएको प्रदीप दिउँसो 4 बजे ट्याक्सीमा सुशान्तको घर पुग्यो। साथमा एउटा निखुर कालो खसी पनि आयो। प्रदीपले खसी देखाउँदै सुशान्तलाई भन्यो, थाहा छ यो खसी किन आयो? बेच्न ल्याइस् होला नै। ट्याक्सीबाट दाल भत्त गहुँका बोरा पालै पालो बोकेर भण्डार कुनामा चाम लगायो प्रदीपले। खसी गेटमा बाँध्यो। प्रदीपले लुगा टकटक्याउँदै सुशान्तलाई भन्यो, कुरा बुझ, बाले मर्नु अघि वंशको मुख हेर्न चाहेका छन्। झसङ्ग भयो सुशान्त। लामो खुइ मार्यो। आफ्नो लाचारीपन वा बाको जब्बरपनको बोझले थिच्यो उसलाई। पछाडि पेटीमा गएर बस्यो। टाउको भारी भएकाले हत्केलाको टोक्ची हाल्यो। श्वास जति उँभो तान्न खोज्यो, झन् उँधो उँधो खिचिँदै गयो। एक गिलास पानी ल्याएर दियो प्रदीपले। पानी पिउँदा पनि शीतल नभएको सुशान्तले प्रदीपसँगै रिस पोखेर शीतल हुन खोज्यो। यी दुई दुई छोरी वंश नभए के जनावर हुन्? यिनलाई वंश मान्दा बाको के बिग्रिन्छ? प्रदीपले खबर सप्रसङ्ग सुनायो। ठुलबाले छोरोबाट वंश होस् भनी देखे सुनेका सबै देवतालाई भोग दिइसके, तैपनि देवता कहिले खुसी भएनन्। नातिनीहरूका लर्को लाग्यो, नाति जन्मिएन। अन्तत देवताबाट पनि रिसाएका बुढाले देवतालाई चढाउन पालेको यो कालो बोकालाई खसी बनाइवरी तँलाई पठाएछन्। अलिकति बेला हुँदै कुरा बुझ। ठुलबाले सोध्या छन्, के म वंशविहीन मर्नुपर्ने अभागी पिता हुँ? उत्तर के दिन्छस्? तेरो मर्जी। खसीलाई बाको जड प्रतिबिम्ब देख्न थाले सुशान्तले। घुरेर हेऱ्यो अनि लुसुक्क भित्र पस्यो। भित्तामा बासँगको तस्बिर हेऱ्यो। रौला केदार डाँडोबाट बग्दै आएको खोलोको किनार छेउ सुशान्तलाई बुवाले दोहोऱ्याइरहेको थियो। बुवालाई बुझ्ने प्रयत्न गर्यो। हो त, बाले 7 छोरी जन्मदा पनि हार नमानिकन 8औं पल्टमा मलाई जन्म दिनुभयो। बरु आमा हार्नुभयो र यो संसारबाट भाग्नुभयो। प्रदीपको झुप्रोमा भने छोरै छोराको जन्म भइरह्यो। परिवार नियोजन गर भन्ने स्वास्थ्यकर्मीलाई ठाडै फर्काइदियो। अस्थायी बन्ध्याकरणका साधन भैँसीलाई ओछ्याइदियो। अन्तत चौथो छोरो जन्मनासाथ श्रीमतीको प्राण उड्यो। अभावले बच्चाहरू बाँच्न गाह्रो देखेर वीरबहादुर सुनामले निशुल्क गाईको दुध दिन थाले। घाँस कपास हेर्न थाले। भोकभन्दा जात ठुलो होइन भन्ने चेतले प्रदीपको झुप्रोबाट अभावलाई लखेट्यो। वीरबहादुरको घरबाट प्रदीपको झुप्रो रहेको घेर गाउँसम्म पुग्न 2 किलोमिटर ठाडो उकालो थियो। ओहोरदोहोर गर्न प्रदीपलाई यसै पनि हत्ते। एक दिन वीरबहादुरले भने, कति दुःख गर्छस् कान्छा, उकालो ओह्रालो, तेरो गुण सोरेरै यतै झार, स्कुल पनि नजिक छ। मेरी छोरी साइलीले तेरा बच्चाहरूलाई भात पकाइदिन्छ, त मलाई काम सघाइदेलास्। रहँदा बस्दा बिस्तारै साइलीको दिल ज्यानै प्रदीप भयो। प्रदीपको भोको नाङ्गो बलिष्ठ अङ्गालो सबै साइलीको भयो। त्यही दिनदेखि प्रदीप सुशान्तको भिनाजु अनि वीरबहादुर सुनामको साइलो ज्वाइँ भयो। तर उसले ठुल्बा साइनो चाहिँ फेरेन। 8 कक्षासम्म सुशान्तसँगै पढेको प्रदीप गरिबीले थप पढ्न सहर जान सकेन। सुशान्तलाई बाले काठमाडौँ पढ्न पठाए। त्यसै बेलादेखि उनीहरूको दोस्ती टुटेको थियो। धेरै वर्षपछि फेरि व्यावहारिकताले नजिक ल्याइदियो। मन मिल्ने साथी प्रदीप घरको सदस्य भएको खबरले काठमाडौँमा सुशान्तलाई पनि बा र घरको पिर घटेको थियो। ओइ रक्सी ल्याएन, प्रदीपले तन्द्रा भङ्ग गरिदियो। बिउसै नखा, सुशान्तले गाली गर्यो। ल्या न ल्या, खाँदा खाँदै रात परिहाल्छ त। सुशान्तले एक गिलास सारेर दियो। स्वात्त रित्यो गिलास, फेरि थपियो, फेरि रित्यो। सुशान्तले सितम तयार पारुन्जेलसम्म प्रदीप ल्याङ ल्याङ बोल्ने भइसकेको थियो। सुँगुरको भित्र्यास भुटीवरी गिलास लिएर सुशान्त पनि प्रदीप छेउ टेबलमा गयो। बोतलमा थोरै बाँकी रहेको रक्सी सुशान्तलाई गिलासमा हालिदिएर आँखा चिमचिम पार्दै बोल्यो प्रदीप, ल्या गाँथे, अन्तिमको खायो भने छोरी जन्मन्छे भन्छन्, फेरि तँलाई नै पर्यो अन्तिम तुर्को। सुशान्त बोल्यो, तैँले पढ्न पाएको भए यसो भन्ने थिइनस्। गिलास उठाउनु अघि एक प्रश्न पनि थपिदियो, तँ छोरो भएर के नापिस् त? जिब्रो लिपित्त देखाएर प्रदीप बोल्यो, जे भए नि छोरो त हुँ नि। सुशान्तले हाँस्दै उही आशय दोहोऱ्यायो, धन्न तँ अशिक्षितै रहिस् र छोरो हुँ भन्ने आडम्बरीलाई सम्पत्ति मान्न पाएको छस्। प्रदीपले हात हावामा नचाउँदै भन्यो, खै त तेरा बा हेडमास्टर हुन्, उहाँलाई जतिको नाति पाउने हुटुटी कसलाई होला र? सुशान्तले बाह्र आफूमा पुस्तान्तरण, जमानान्तरण र चेतनान्तरण भएको बुझाउन खोज्दै भन्यो, बा हुर्केको समय बलको भरमा चल्थ्यो। आफूलाई बचाउन अरूलाई जित्नै पर्ने जमाना थियो। महिलाहरू हिंसा चाहँदैन, यसैले हिंसक पुरुषको प्रतिकार गर्न पुरुषको उपस्थिति आवश्यक थियो। यही परम्पराबाट बनेको बाहरूका दिमाग अहिले पनि उही सोचबाट गुज्रिरहेका छन्। तर हाम्रा लागि त्यस्तो सोच बेकामको भइसक्यो। अब हाम्रो सोचलाई, तरिकालाई वैज्ञानिकतातिर ढाल्नुपर्छ। उसो भए यही कुरो सम्झान त ठुलबालाई, छोरोको वंश देख्न नपाउने म कस्तो अभागी पिता हुँ भनेर दिनरात पुरपुरो ठोक्या छन्। चुपचाप बस्यो सुशान्त। प्रदीपले उच्काउन छाडेन, सक्छस् यही कुरा बालाई बुझाउन? सक्छस्? मलाई त बडो अशिक्षित ग्वार भन्छस् त।
अवधि सकिनै लागेको मेसिन बनाउनुभन्दा यत्तिकै छाडिदिनु ठिक हुन्छ। बालाई उहाँकै पाराले सोच्न छाडिदिनुपर्छ। थोरै समयमा धेरै कुरा बुझाउन खोजेर दिमागमा ह्याङ गराउनुभन्दा यत्तिकै छाडिदिँदा कम्तीमा म ठिक छु भन्ने खुसी लिएर जानेछन्। कतिपय कुराहरू पुस्ता नफेरिकन सोच फेरिने गाह्रो छ। प्रदीप बेपत्तै मातिसकेको थियो। कुर्सीमा अडिन नसकेर टेबलमा अडेस लियो। हल्लिँदै सुशान्तका दुवै हात च्याप्प समातेर भन्यो, सरी यार, मैले तँलाई लोकको मुखमा बुझो हाल्ने छोरो दिन सकिनँ। बालाई नाति नभएपछि गुपचुपमा छि, कुनै बेलाको कच्चा उपाय फेरि सम्झन चाहेन सुशान्तले। चट्टै मरिजाउँ जस्तै भयो, तर प्रदीपले कुरा तान्दै थियो। सफल भएको भए यति बेला केटो 23 वर्षको लक्का जवान होइसक्थ्यो। अब सुशान्त एक्कासी कर्कियो, चुप्लाग साले, मेरो कमजोरीलाई गिज्याएर बारम्बार रमाउने त। जुरुक्क उठ्यो सुशान्त। रिसले स्वाँ स्वाँ सास फेर्यो। निधार भित्तामा ठोकेर रातो बनायो अनि प्रदीपको कठालो समातेर भन्यो, आइन्दा फेरि यो कुरा निकालिस् भने मेरो हातबाट मर्छस्। अवस्था सामान्य बनाउन प्रदीपले हाँसे जस्तो गरेर भन्यो, मलाई मारेर तँलाई नै घाटा लाग्छ। तेरै दिदी एकल महिला हुन्छ, तेरै घर सहाराविहीन हुन्छ। सुशान्तले हात छोड्यो। खालि गोडै बाहिर निस्किएछ। पैताला भिजाएपछि चप्पल लगाउन फेरि भित्र पस्यो। प्रदीप मधुरो स्वरमा एक्लै बरबराउँदै थियो, दिन्छु तँलाई मेरो भ्रूण, तँलाई अपुताली नबनाए मेरा चार चार भाइ छोरा के त्यो घेर डाँडामै सुकेर मरुन्? सुशान्तले फेरि झम्ट्यो, के भनिस्? प्रदीप खङरङ्ग भयो। अगाडि सुशान्त उभिएको देखेर प्रदीपको मात उड्यो, सासै नफेरी बसिरह्यो। निउ खोजेकै होस् त। सुशान्तले पल्लो कुनामा थुप्रिरहेको थोत्रो सिरकमा हिटरको मत्ती तेल खन्यायो। लाइटरले बालेर झलल्ल पार्दै प्रदीप भएतिर आयो। चार पाउले टेकेर बाहिर भाग्यो प्रदीप। ढोकामा गोडा अल्झिएर सिँढीमा लड्यो। त्यही बेला अफिसबाट नुमा आइपुगे। भाउजू, नुमाका गोडा च्याप्प समायो प्रदीपले। सुशान्तले बाथरुममा लगेर आगो निभायो अनि भन्यो, साङ्लोको गुँड रहेछ, जलाइदिए, यो मुला यस्तै तर्सिन्छ। पत्नीको अगाडि धाँधे पनि सुशान्तको मनमा आक्रोशको आगो दन्किरह्यो। पीडाको लाभाले छपक्कै छोपिदियो। हृदय भरिएर पोखिने निकास खोजिरहेको थियो नुमा। कलियुग सुरु भएको 5120 वर्ष भयो। कलियुग सुरु भएको 40 वर्ष पुग्दा किराँत वंशले राज्य गरेका थिए। त्यही कलियुगबाट 40 वर्ष घटाएर एलम्बर राजाको नाउँबाट किराँत सम्बत गणनालाई येले दोङ बनाइएको हो, प्राज्ञ जयकुमार राईले भने। एलम्बर राजालाई येले भनेर अपमान गर्नु हुँदैन, तसर्थ येल सम्बत भन्नुपर्छ। शालिग सतासकको छुट्टै जिकिर रह्यो। तर राधालाई सम्मानजनक राधे भनिए झैँ एलम्बरलाई येले भनिएको हुन सक्छ, जयकुमार राईले भने। येले कि येल भन्ने विषयक छलफल कार्यक्रमसँगै किराँत येले दोङ 5082 नयाँ वर्ष सकराती मनाउने कार्यक्रम थियो राष्ट्रिय सभागृहमा। माघ 1 मा आदिवासीहरूको नयाँ वर्ष पर्ने हुनाले सकरातीलाई माघे सङ्क्रान्ति भनी अपभ्रंश गरिँदै आएको हुँदा यो विशेष दिनको सही उच्चारण सकराती हुन्छ भनी प्लेकार्डसहित मगरहरूको र्यालीले टुँडिखेल आसपास बाटो जाम भएको समाचार इन्डिजिनियस टेलिभिजनले प्रत्यक्ष प्रसारण दिइरहेको थियो। सरकार समक्ष सकरातीलाई राष्ट्रिय चाड बनाउनुपर्छ भन्ने र्यालीको माग थियो। कार्यक्रममा नुमाले आर्थिक सहयोग गरे बापत सम्मानपत्र लिन जानु थियो। चाडबाडको दिनमा मुल्की मान्छे घरमा नहुँदा चाडै नआए जस्तो हुन्छ। कार्यक्रम 2 दिन अघि गरे के बिग्रन्थ्यो, आजै गर्नुपर्ने किन होला, नुमा गनगनाई। सोमालाई अराए, कान्छा सभागृह जा है, मेरो नामको सम्मानपत्र थापेर आइजा। ह्या, म त जान्न, सोमा झर्की। बाउ कान्छा जाइदेऊ न त, नुमाले सुशान्ततिर हेरे। पत्नीले छोरीबाट आफूतिर काम सारेपछि नाकमा रिसको सोला पाँजा पर्यो सुशान्तलाई। पत्रिका पन्छाएर चुरोट लियो। लाइटर भेटेन र चुलो बाल्न ठ्याकठ्याक पार्न लाग्यो। माथि लाइटर छ कोठामा, कान दुख्ने गरी सिटिङ रुमबाट चिच्याइ नुमा। श्रीमानको इनाम श्रीमतीले लिन मिल्दा श्रीमतीको इनाम श्रीमानले पनि लिनुहुन्छ, तर स्वास्नीको पुरस्कार पनि कोही लोग्नेले थाप्छ भन्ने पुरुष अहमको भिडमा हाँसोको पात्र हुन डरायो सुशान्त। एक सरको चुरोट तानेपछि सुशान्त बोल्यो, सबै काम अराओ गरिदिउँला, तर यस्तो काम चाहिँ सक्दिनँ। उसो भए यी यो पिठो माडेर बेलुका सेलरोटी पकाइराख, मै जान्छु। सुशान्तले हाँस्दै भन्यो, सेलफेल जान्दिनँ, यसको ढिँडो चाहिँ बटारिदिउँला। नुमा रिसले चुर भई पिठो मार्दै गनगनाई, यो घरमा मान्छे पालेको मलाई नै केही काम लाग्दैन, बरु सुँगुर कुखुरा पालेको भए तिनीहरूको मल काम लाग्थ्यो तिनीहरूलाई। आमाको गनगन सुन्न नसकेर कोठाबाट मुन्टो निकालेर सोमा बोली, लु भो कति कराएको, म जाइदिउँला। नुमा झोकी, अघि नै मानिदिएको भए तेरो के जान्थ्यो?
पत्नीको गनगनबाट छततिर भाग्दै गरेको सुशान्त फर्कँदै बोल्यो, त्यही त, तेरो आमाको गनगन अनावश्यक खर्च भयो। नकराऊ है हरामी, बाँदरको पुच्छर लौरो न हतियार। यो पिठो बोकेर भित्र लगिदेऊ। बसेको ठाउँमा उठेर सुशान्तलाई हराए। पिठोको आरी बोकेर किचनतिर जाँदै सुशान्त बोल्यो, बाँदर मुलाको पुच्छर के काम लाग्छ त हौ? हात्तीको कति काम लाग्छ? तिम्रो ज्यान मात्रै हात्ती, पुच्छर चाहिँ बाँदरको परेछ। सबै हाँसे। सायाले हाँस्दै खाना पस्की। आज अफिसको स्टाफहरूलाई खाना खुवाउनु बोलाएको छु, काम धेरै छ। कान्छा र सायाले किनमेल गरिदेऊ। खाना बस्दै काम भाग लगाई नुमाले। हन, मैले कता कता चाहिँ काम भ्याउनु हौ? झर्किँदै हात धुन धारातिर गई सोमा। तँ होइन, तेरो बाउलाई भनेको। नुमाले हरियो अकबरे खुर्सानी नुनमा चोपेर करप्प टोकेर भातको ठुलो गाँस हाले। सुशान्तले अनुहार किचिक्क पारेर भन्यो, उसो भए आफू चाहिँ बेलैमा दिवाकर दाइकहाँ गइन्छ, दाइ पनि खुसी, ज्यानलाई पनि सन्च। मार्छु पो, त्यहाँ सपिङ गर्नु नसघाउ त, नुमाले हाँस्दै भने। खाना तिमी पस्कन कान्छी, छोरी यता आऊ, लाडे पल्टिँदै बोले सुशान्त। तीन बहिनी चेलीको एकै भाइ माइती झैँ सुशान्त पत्नी र छोरीहरूसँग बेला बेला प्याउले पल्टिन्छ अनि पत्नीको पिटाइ खान्छ, छोरीहरूको गाली। साया रिसाई, ह्या पापा पनि, मैले चाहिँ थोरै दिन्छु। खाना खाँदा प्रत्येक गाँसमा आमाको श्रीमतीको माया मिसिएको हुनुपर्छ। सुशान्त बोल्यो, अनि पो खाए जस्तो हुन्छ त, पेटै मात्र भर्न त होटेलमा खाए भइगयो नि। छाडा मान्छे, प्यात्त पिटेर कर्की हेर्दै खाना पस्कन लागि नुमा। झ्यालबाट लम्केर एउटा हरियो खुर्सानी टिपेर हातमा मार्दै कुर्सीमा बस्यो सुशान्त। साया बुवाको छेउमा बस्दै तर्क गर्न थाले, उसो भए के महिलाहरू श्रीमानका लागि जीवनभर भातै मात्र पकाएर पस्किएर बस्ने त? नुमाले खाना अगाडि राखिदिए। सुशान्तले खान लागेको गाँस थालमै राखेर बोल्न सुरु गर्यो, भारतीय कवि कुमार के जाति भन्नेको कविताको सार छ। बालिका हुँदा उठी उठी भात पकाउँछे, युवती हुँदा भात पकाउँछे, वृद्धा हुँदा पनि बसी बसी भात पकाउँछे भन्ने। बहुत मार्मिक कविता छ, तर त्यो कुतर्क हो, किनभने स्त्रीले सम्हालेको घर, स्त्रीले पकाएको खानाको स्वाद, स्त्रीले माया गरेको पुरुषको जीवन जस्तो सुन्दर अरू के छ संसारमा? यति हो, सधैँ एउटै काम गर्दा दिक्क लाग्न सक्छ, थकाइ लाग्न सक्छ, अरूले पालो दिनुपर्छ। तर दुःखको कुरो यो छ कि सौहार्द तरिकाले निर्वाह गरिरहेको भूमिकालाई तिमी दास भयो, तिमी हेपियौ भनी असुन्दर व्याख्या गरिन्छ अनि सबैले दुःख पाउनुपर्छ।